नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई यो पैसाको चाहिँ कतिको भ्यालु रहेछ त, हामीले चाहिँ पैसालाई चिन्नुपर्छ, यानि कि पैसा बोल्छ भन्छन्, यो बोल्छ कि बोल्दैन। र हामीहरू बजार जाँदै गर्दा र हरेक सामान किनमेल गर्दा, जस्तै कपडाहरू भए, अनि त्यसपछि लिएर कपाल नुहाउनको लागि स्याम्पूहरू, नुन, तेल, सबै चिजहरू, तरकारीदेखि नुनदेखि सुनसम्म चाहिँ अहिले चाहिँ हरेक चिज चाहिँ महँगो छ। के यो बालेन अहिले नवनियुक्त बालेन सरकारले, प्रधानमन्त्रीले यो महँगो बढाएकै हो त? यो पक्कै पनि होइन। किनभने नेपाल आफैमा जुन गरिब छ, नेपाल आफैमा दुःख गर्न चाहन्न। किनभने हामीले प्रत्येक घरमा सागसब्जी लगाइदिउँ त, आफूले खाने घरको लागि आफैले उत्पादन गरौँ त, तपाईहरु बजार जानु पर्दैन। हैन, सबै आफूले उत्पादन गर्नुपर्छ भन्ने हुँदैन, केही चिज त किन्नु नपर्ने बनाऊ न त। त्यसपछि त बजारको कुनै पनि सब्जी, कुनै पनि तरकारी एक चुटकीमै सस्तो भइदिन्छ। अहिले सब्जीको तुलनामा गर्ने हो भने धेरै महँगोहरू के छ भने अब हरियो सागसब्जी त अहिले देख्न नै पाउँदैन। देख्नु पर्यो भने तिते करेला, सेमी, त्यसपछि लिएर अर्को भेन्डी, लौका पनि त्यति अहिले सिजन छैन। अहिले तिनीहरूको मूल्य भन्ने हो भने हामीले त अलिअलि उत्पादन गरेर खान्छौँ, तर रुकुम रोल्पादेखि जुन केही शिक्षा हासिल गर्छु भनेर, केही मैले सिक्नुपर्छ है भनेर चाहिँ त्यो ठाउँ छोडेर सहरमा छिरेका मान्छेहरू, सबै चिज किनेर खाने व्यक्तिहरू, उहाँहरूको कस्तो हालत होला हेर्नु त। सबै किनेर खानुपर्छ, सबै भनेपछि धेरै हामी अझै चेन्ज हुनुपर्ने हुन्छ। त्यो भएको कारणले अब अहिले सब्जीको के मूल्य रहेको छ भने अहिले सेमीको मूल्य 140 देखि 150 केजीसम्म छ, हामीले किनेर खानु पर्यो भने। तर हामीले उत्पादन गरेको चिज हामीले बेच्नु पर्यो भने 60, 70, 100 रुपियाँ पनि जाँदैन। यही नै हो किसानी पछि पर्नुको कारण, यही नै हो। त्यो भएको कारणले नेपाल सरकारले के गर्नुपर्छ भने नेपाल सरकारले किसानीहरूलाई धेरै सहुलियत दिनुपर्छ र किसान गर्दै गर्दा जुन किसानी छ नि, त्यो किसान व्यक्तिलाई चाहिँ जुन सिँचाइ आवश्यक परेको हुन्छ, मल आवश्यक परेको हुन्छ, हैन, अब धेरै कुरा आवश्यक परेको हुन्छ र किसानले चाहेको खण्डमा, किसानलाई आवश्यक परेको खण्डमा चाहिँ त्यसलाई पूर्ति गर्नुपर्ने क्षमता राख्नु पर्दछ। यही नै हो किसानको माग। किसानले घुम्ने कुर्चोमा बसेर घुमाइराख भन्नेको होइन, किसानको आधारभूत आवश्यकताहरू चाहिँ पुरा होस् भन्ने चाहिँ उनको माग हो। र एउटा यो पैसा रहेको छ, यो पैसा छ है, यो पैसाले के भन्छ भने यो बोल्छ अरे, मुख हुन्छ अरे, तर हेर्छौँ होइन, एउटा तिनवटा चारवटा मुख, तर बोल्ने मुख हुन्छ अरे कि। यसको हेर्दा चाहिँ चार कुने छ होइन, 1 2 3 4, तर यो बोल्छ अरे। कसरी बोल्छ त? यसले के भन्छ अरे, तँलाई अहिले, मलाई अहिले बचाइस् भने म तँलाई पछि बचाउने छु, दुःखमा साथ दिनेछु भनेर भन्छ अरे। यसको मतलब भन्न खोजेको के हो भने यो पैसालाई हामीले सही समयमा सेभ गरेर राख्यौँ भने, जम्मा गरेर राख्यौँ भने, होइन, ब्याङ्क ब्यालेन्स गरेर राख्यौँ भने यसले हामीलाई दुःख पर्दा, कोही बिरामी हुँदा, मर्दा पर्दा यसले साथ दिने भयो कि भएन? जसले यो पैसाले त बोलिहाल्यो, तर यसलाई भ्यालु नराखेर आज हामीले 2 रुपियाँ कमायौँ, 10 रुपियाँ खर्च गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ यो पैसाको कुनै भ्यालु नै हुँदैन। र त्यतिखेर जरुरत पर्छ जब हामीले 1 रुपियाँ कमाएको ठाउँमा जुन 100 रुपियाँ खर्च गर्छौँ त्यतिखेर भ्यालु पर्दछ। जब हामीलाई जुन हरेक खालका रोगहरू, दुख बिमारीहरू लाग्छन् त्यतिखेर आवश्यक पर्दछ। त्यो भएको कारणले हामीले चाहिँ के गर्नुपर्छ भने यो पैसालाई अब बचाउनुपर्छ भन्दैमा हामी नखाएर, नाङ्गै हिँडेर, टालेर, भिख मागेर त्यसरी होइन। हामीले बचाउनु पर्यो कसरी त? आज 1 रुपियाँ कमाइ हुन्छ नि होइन, त्यसलाई 50 पैसा चाहिँ बचाउनु पर्यो। यति हो मान्यता। यसले भन्न खोजेको यो पैसाको मुख छ भन्नु नै कारण त्यही हो। हामी अहिले हामी अहिले के गर्छौँ भने अहिलेको समाजमा धेरै महँगी छ, धेरै अब हामीले किन्नु पर्दा हामीले धेरै युज गर्नु पर्दा धेरै महँगो छ। अहिले यो कपडालाई हामीले किन्नु पर्यो भने बजारमा गएर किन्नु पर्यो भने कति पर्छ? लगभग अब यो मैले चाहिँ अब 1000-1500 हालेको 2000-2500 त अहिले छ। यो चाहिँ 6-7 वर्ष किनेको, अहिले पनि मैले लगाइरहेको छु होइन। अचम्म लाग्छ कि। भनेपछि यही हो, पैसाको भ्यालु हुन्छ। अझ त्योभन्दा पनि अझ धेरै मेहनत गर्ने, धेरै स्ट्रगल गर्ने, पैसा बुझेको मान्छेले थाहा हुन्छ होइन। मैले भन्न खोजेको के हो भने जसरी हामीहरू एक ठाउँदेखि अर्को ठाउँसम्म केही शिक्षाहरू हासिल गर्न जान्छौँ, केही कुराहरू सिक्न जान्छौँ, केही कामहरू सिक्न जान्छौँ, त्यो अवस्थामा जब हामी घर हुँदा त सबै कुरा घरमै उत्पादन हुन्छ, तर केही नुन तेलहरू चाहिँ किन्न नै पर्छ, तर केही कुरा चाहिँ किन्नु पर्दैन। त्यो भएको कारणले चाहिँ केही समयमा नै हामीले सिक्यो भने, केही कुरा सिक्यो भने त्यो ठाउँमा गएर पनि काम लाग्न सक्छ भनेर भनेको। र यो पैसा चाहिँ बोल्नु कसरी बोल्छ भन्ने पनि तपाईँले थाहा पाउनुभयो होला। सो भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.